यो दुईवटा दिनु होइन, त्यो दुईवटा अनि यो एउटा हालिदिनु। दालमोट सालमोट के के हो यो यार, यो चिउरा सिउरा भुजाहरू। यो चाहिँ यो 100 रुपियाँ किलो, काउली 100 रुपियाँ किलो। अनि यो बोडी चाहिँ 50 रुपियाँ किलो। इन्डिया। ए या दाइ, अस्ति नै हाम्रो शनिबार यार यो 4 किलो 100मा लगाएको हो कि न, 80 रुपियाँ गराउनु ल। ल अङ्कल, मेरो डिएम विश्वकर्मा। साथीहरू यहाँबाट चाहिँ टक्क हाम्रो बजार लाइन सुरु हुन्छ होइन। यहाँबाट अगाडि गएपछि मेन हाइवे, यतापट्टि चाहिँ रिठेपानी हात्तीघर जाने बाटो होइन। अलि तलबाट छिरौँ। यस्तो छ बजारको हल्लीचल्ली होइन। यहीँबाट छिर्दिउँ न। यहाँबाट चाहिँ साथीहरू हाम्रो बजार लाइन सुरु हुन्छ टक्क लाएर। अब भित्र हेरौँ है हालचाल शीतल छ, कतिको छ कस्टमरहरू। मग मग मन्दिर यता चाहिँ यस्तो मालहरू छ। भयो अहिले पछि टक्क लाएर किनौँला। पहिला सुरुमा तरकारी किन्न आएको होइन म, पहिला सुरुमा तरकारी नै किनिदिउँ। हेलो भन्नु दाइ, हेलो हेलो भन्नु ल। कतिमा आउँछ एउटा? कति हो? 10 हो। अहिले आउँदाखेरि है, अहिले आउँदाखेरि तरकारी पाइन्छ साथीहरू, अलि उतापट्टि पाइन्छ क्या तरकारी चाहिँ। हेर्नुहोस् कस्टमर्सहरू कति धेरै छ कस्टमर। कसरी छ आन्टी तरकारीहरू? म भिडियो बनाउँछु कि के हुँदैन नि। कति? ल 4 किलो पाइन्छ त यार। कुन चाहिँ आलु हो यो? नयाँ आलु अरे, अर्को ठाउँमा सोध्छु है म। आन्टी कति हो यो पोकालाई? ए आमा 150 अरे यहाँ। कति? ल 100 रुपियाँमा त 4 किलो आउँथ्यो त। एक धार के एक धार नि होइन र? ए कति अरे, कति अरे यो? 3 किलो। अँ ल हजुरको भिडियो जान्छ है, ल जान्छ। कति हो? कति 3 किलो अरे? ए सही हो, सही हो, सायद 3 किलोलाई होला। साथीहरू म चाहिँ यहाँनिर कावासोतीको मेन हाट बजारमा आइसकेँ है, हाम्रो मेन बजार कावासोतीको। के गर्ने, अलिक ठुल्ठुलो आलु छ नि, यो त लास्टै काट्न नि गाह्रो हुन्छ त। अलिक मग मग मन्दिरमा यहाँ हेरेको होइन, अलिकति ओभरै सानो भएछ कि आलु, अलिकति ठुल्ठुलो आलु किन्नु पऱ्यो। आलु छैन दाइ? अँ छैन? मग मग मन्दिर। दाइ अङ्कल आलु कसरी हो?
आलु धार्ने 150 यो।
अँ
नयाँ आलु 100 रुपियाँ धार्ने।
100 रुपियाँ धार्ने। यो पुरानो हो यो चाहिँ?
यो पुरानो त्यो निलो आलु 100 रुपियाँ।
उतापट्टि त फेरि 3 किलो 150मा दिइरहेको थियो, सेम त्यही हो कुरो।
यो दिन्छु हामी पनि 3 किलो 150।
टमाटरलाई कसरी हो?
टमाटर 80 रुपियाँ।
त्यो डेढ डेढ किलो, 1.5 किलो 100।
हाल्नु हाल्नु। ए त्यो ऊ त हुँदैन नि, ड्यामेज त हुँदैन नि।
9 र 5 14, 190 हो कि 290।
ल एउटा ठुलो झोला निकाल्नु न, एक केजी हाल्दा राम्रो हुन्थ्यो। अझ अरू पनि किन्ने हो क्या त्यो के के अरू।
अहिले दिउँला, बोरै दिउँला। ल के के लाने भन्नु?
ल ल मान्छेको हालत बिगबिगी छ यहाँनिर। कस्टमरहरू बा हेर्नुहोस् कति धेरै छ यार। अलिकति यहाँ बार्गेनिङ मिलेन क्या अलिकति साथीहरू, अलिक बार्गेनिङ मिलेन जस्तो अलिकति। टिकटकमा मात्र होइन क्या, युट्युबमा जान्छ क्या हजुरको भिडियो, केही छैन होइन। ल अङ्कल,
के छ च्यानल?
मेरो डिएम विश्वकर्मा। हजुर हजुर, हजुरको पनि आउँछ अनुहार। ल अङ्कल अरू अरू दिन्न त, अरू काउली छैन हजुरको? यो काउली
मेरो होइन, बोडी दिउँ।
बोडी त ठिक लाउँदैन,
भेन्डी,
भेन्डी भइसक्यो त।
ए भेन्डी भयो।
जे चलेको छ सिजनमा त्यही खान पर्छ नि त।
घिरौँला,
घेराउला त मिठो छैन होला सायद, भित्र कस्तो होला अब, फोक्सो हुन्छ कि कति भेन्डी उयोमा त।
काँक्रा लैजाऊ त 2 किलो 100।
लोकल हो, लोकल हो। कति कति के अरे?
100को 2 हालौँ, 1 किलो 60, 2 किलो 100।
2 किलो? ए ल ल ल ल ल साथीहरू, मैले चाहिँ यति किने अहिलेलाई होइन। ल ए मैले आफैले छानेर लिने? हाँ छान्ने? कहाँ राख्ने यार, यो तल राख्ने? ए माटो नि। ए
50 रुपियाँ झोला, 50।
3 किलो यो काँक्रा 3 किलो कति 100मा होइन?
महँगो भयो नि अब।
ल ल
बेचेको अस्ति 4 किलो 100 5।
हजुरको घर कहाँ हो?
घर हामी प्रगति नगर बस्ने।
प्रगति नगर होइन कि आफ्नै घर कहाँ हो?
इन्डिया सिवान जिल्ला।
इन्डिया? ए या दाइ, अस्ति नै हामीले शनिबार यार यो 4 किलो 100मा लगेको कि। न 80 रुपियाँ गराउनु ल, 80 रुपियाँ गराउनु के, 80 रुपियाँ गराउनु न यार, मैले 2 किलो लान्छु बरु।
लाइभ गर्नु चाहिँ जेसुकै गर्नु त्यहाँ।
हुँदैन? कसको देख्यो? मलाई देख्यो?
ए देखिरहेको छ, देखिरहेको छ।
80 रुपियाँ है दाइ,
आधा किलो 50को बनाइदिन्छु, आएन त यार। 50को बनाइदिन्छु है।
80 रुपियाँमा है, है त। ल 80 रुपियाँमा ल फाइनल। ल कति कति रेट, कति कति एकचोटि भनिदिनु त भिडियोमा। कुन यो चाहिँ? यो 100 रुपियाँ किलो,
काउली 100 रुपियाँ किलो,
काउली 100 रुपियाँ किलो, अनि यो
बोडी 50 रुपियाँ किलो,
बोडी चाहिँ 50 रुपियाँ किलो। ए महँगो भयो नि त दाइ यार, महँगो भयो।
टमाटर 80 रुपियाँ किलो, खुर्सानी पाउको 100 रुपियाँ आउनु पऱ्यो।
ए कति महँगो त। साथीहरू मैले चाहिँ 4-5वटा थरीको मात्र तरकारीहरू किनेको होइन, धेरै थरीको किनेको छैन। अनि अब चाहिँ यहाँबाट एउटा फाइनल किनौँ भनेको बोडी कि यो किनौँ भयो कि, अब पैसा पनि म्याटर गर्छ होइन। मिलाएर दिन्न त यार एउटा बढी यो। कुन त्यो कति हो?
कति 50 रुपियाँ बुढा।
ओ दाइ एउटालाई? ए त्यस्तो भयो। भिड छ, भिड छ रातिको टाइममा होइन। अब बेलुका हुन लाग्यो, अब कस्टमरहरू यति धेरै, हेर्नु जताततै यस्तो।
ओ सिमी,
चिच्याउनु न चिच्याउनु।
ओ सिमी भेन्डा झोला झोला 50,
यहाँबाट चाहिँ टक्क लाएर यो किन्नु पऱ्यो, यो भेन्टी होइन। कति अरे? 100को 1.5 किलो अरे, त्यही किन्ने अब।
टमाटर झोलाको 100, छानेर 80 रुपियाँ किलो।
ल म चाहिँ टक्क लाएर यहाँ आयो। यो के के भन्छ अरे यो दाइ? दालमोट सालमोट के के हो यो यार? यो चिउरा सिउरा भुजाहरू यहाँ पाइन्छ होइन। लास्टै गरुङ्गो भयो यार। कसरी हो यो? युट्युबमा भिडियो हाल्छु कि मैले चाहिँ होइन यसो। ए त्यस्तो हो। कहाँबाट आउनुभयो हजुरहरू? घर कहाँ हो? इन्डिया? ए सर्लाही हो, नेपालमै हो? ए दामी छ। यो चाहिँ मेरो झोला है, सक्क लाएर। अङ्कल के छ खबर? भिडियोमा यसो हेलो भन्नु त। म यहाँ किन्ने हो कि सिद्रा माछा।
ल साथीहरू, मैले चाहिँ यहाँबाट फेरि अब सिद्रा माछा किनेर सिधै घरतिर भाग्ने होइन। बाबालाई नि मनपर्छ सिद्रा माछा चाहिँ, अनि मलाई पनि मनपर्छ। यसो भुटेर अनि चटनी बनाउनु पनि दामी हुन्छ कि सिद्रा माछाको। त्यही भएर यहाँबाट टक्क लाएर सिद्रा माछा किन्छु, अनि त्यसपछि घर टाप भाग्ने। कहाँ यिनीहरू फुच्चीहरू यार हाम्रो गाउँको। ल अङ्कल, सिद्रा माछाको रेटहरू यसो भन्नु है। यस्तो छ यार यहाँ सिद्रा माछाहरू। यसको रेट कति हो यो सिद्राको? पाउको कति? पाउको 200। ए अनि यो उ त्यो? ए अलि होइन, धेरै त चाहिँदैन, पाउमै यति आउँछ। ल ल। अनि यहाँ अब यसो हेरौँ है यहाँ के कस्तो हुन्छ। के छ दाइ खबर? ठिक छ? चिन्नुभयो मलाई? चिने कि नै? हेलो भन्नु नि त। कसरी छ रेट अहिले यो? सेम हो, 10 हो?
10 रुपियाँ, 50को 6वटा, दर्जनलाई 100।
अनि यो कसरी हो?
त्यो पनि 10 रुपियाँ हो।
यो सब 10 हो।
त्यो पनि 10 रुपियाँ हो।
ल ल, हालेको पनि देखाइदिउँ न यसो, युट्युबमा सिधै जान्छ कि अब चाहिँ। हजुरको अस्ति नै गरेको भिडियो चाहिँ मैले हालेको छैन अहिलेसम्म, अब हाल्ने अलि पछि एकैचोटि यहीमा जोडाएर हालिदिउँ ल होइन। कति हुन्छ इन्कम, कति हुन्छ यसबाट फाइदा?
इन्कम अब त्यस्तै हो, अलिअलि हुन्छ, 1000 1500 2000।
विदेश जान पर्दैन भनेपछि।
विदेश जान त पर्छ।
ए ल ल, ठिक छ, केही छैन। यो दुइटा दिनु होइन, त्यो दुइटा अनि यो एउटा हालिदिनु, त्यो चाहिँ त्यो एउटा, यो दुइटा, यो दुइटा 50को।
त्यो पनि दुइटा हाल्नु।
टाढा गएर हो क्या नानी आउन छोडेको है।
ओ मालामाल पैसा चोर्नु पर्छ क्या हो यार। विष्णु दाइ अटोवाला हो, अटोवाला पैसा त बाबा। विष्णु अटो सेवाको मालिक हो, विष्णु अटो सेवाको मालिक, रोयल अटो सेवा होइन। ल
ल
हामी तुफान भएर कहिले त नि घर जाउँ।
होइन, त्यहाँ बजारमा खसीको मासु लिन्छ नि।
ए ल ल ल,
चामल हाल्छ।
अँध्यारो हुन लाग्यो कि घर तरकारी पनि पकाएको छैन क्या हो यार।
कति लैदिएको चामल हाल्नु।
पुरा जिउँदो छैन क्या हो, पुरै बोरेको हो। भिडियोमा हेलो भन, हेलो भन त। माछा कटिङ, फिस कटिङ स्किल कसरी काट्ने रहेछ हेर्नुहोस् है, हेर्नुहोस् है, भिडियोमा आउनुहुन्छ है, दामी तरिकाले काट्नु हुँदो रहेछ त यार हजुरले त।
220 रुपियाँको भयो, पाइन्छ 220 रुपियाँ।
भन्नु पर्दैन।
यो 600 ग्रामको हो नि त, 260 रुपियाँ दिनु।
ए विष्णु दाई कता के अलि छिटो छिटो गरौँ न यार,
झ्याउ लाग्छ यहाँ हुन्छ।
जा भागिहालौँ ल छिटो यार, घर पकाएन अरे तरकारी यार, अँध्यारो भयो भिडियो गर्दा गर्दा विष्णु दाई यार। अनि छिटो तुफान है, एयरप्लेन भन्दा नि स्पिडमा अझै।
चिया खान जाने हो यार। म चिया खान्छु नि जाने कि।
कहाँ ए ढिलो गर्ने भयो हजुरले फेरि यार। अँध्यारो हुन लागिसक्यो साथीहरू। फाइनल्ली मैले चाहिँ साथीहरू यो ल्याइसकेँ होइन किनेर, अनि म चाहिँ टक्क लाएर अब चाहिँ किनेर घरतिर सिधै टाप हान्ने। उताबाट हेर ल बसेर मलाई किन यार। ल साथीहरू, आजको भिडियो यहीँनिर एन्ड गरिदिन्छु। Thank you so much. अर्को भिडियो नआउन्जेलसम्म बाई बाई है त साथीहरू। ल।